32 चोटी चपाएर दुब्लाउँछ र रे? चपाउँदा चपाउँदै युग नै सकिन्छ त। यसरी नै वजन घट्न सक्छ? हावा कुरा हो। यसरी नै हाम्रो अघिल्लो भिडियो हेरेपछि धेरै दर्शकहरूले यस्ता कमेन्ट लेख्नुभयो। तर म ती सबैलाई एउटा प्रश्न सोध्न चाहन्छु जसले यस्तो टिप्पणी गर्नुभयो के तपाईँले जीवनमा एक दिन पनि एक प्लेट खाना 32 चोटी चपाएर खाएको अनुभव गर्नुभएको छ? अधिकांशको जवाफ हुन्छ छैन। अनि त्यही नै हो मुख्य समस्या। हामीले कहिले प्रयासै नगरेको कुरा असम्भव ठानिदिन्छौँ। तर विज्ञान भन्छ चपाउने बानीले सबैभन्दा कम लागतमा सबैभन्दा प्राकृतिक तरिकाले वजन घटाउने उपाय हो। खाना चपाउनु केवल मुखमै सीमित क्रिया होइन। हामीले राम्रोसँग चपायो भने पाचन 40% सजिलो हुन्छ। खानाको पोषक तत्व 30-35% बढी अवशोषण हुन्छ। हर्मोन लेप्टिनले 20 मिनटमै पेट भरियो भनेर मस्तिष्कलाई सङ्केत गर्छ। र सबैभन्दा महत्त्वपूर्ण, हामी अनावश्यक 30-50% अतिरिक्त क्यालोरी खानै छोड्छौँ। अनि यति मात्रै होइन, रिसर्चले भन्छ जो मानिसले हरेक गाँस 30-32 चोटि चपाउँछन् उनीहरूले 6 महिनामा औसत 6-8 किलो वजन घटाउँछन्। जिम, डायट, इन्टरमिटेन्ट फास्टिङ, किटो केही पनि नगरेर। यो हो माइन्डफुल ईटिङ, जुन संसारकै सबैभन्दा वैज्ञानिक र स्थायी वेट लस मेथड मानिन्छ। अब एकदम महत्त्वपूर्ण कुरा, हामी प्राय भन्छौँ खाना भगवान हो, तर यसको वास्तविक अर्थ बुझ्ने प्रयास गर्छौँ? हामी खाना उत्पन्न गर्दैनौँ, खाना त प्रकृतिले बनाएको हो। हरेक दाना, हरेक तरकारी, हरेक अन्न, पानी, माटो, घाम, हावा पृथ्वीले दिएको उपहार हो। र त्यो उपहार जब हामी शरीरभित्र छिर्छ, हाम्रै अङ्ग, हाम्रै रगत, हाम्रै हड्डी, हाम्रो ऊर्जा सबै बनाइदिन्छ। हामीले सजिलो भएर खान्छौँ, तर खानाले हामीलाई बनाइरहेको हुन्छ। त्यसैले त भनिन्छ, तिमीले खाने कुरा नै तिमी बन्ने हो। You are what you eat. अब सोधौँ, यदि खाना हाम्रो शरीरको निर्माता नै हो भने हामीले किन त्यस्तो अनादर गरेर मोबाइल हेर्दै हतार हतारमा सबै 5 मिनटमै भित्र हालिरहन्छौँ? हामी नाङ्गे जन्मिएका थियौँ, नाङ्गे जान्छौँ। र यस जीवनमा 3 कुरा सबैभन्दा महत्त्वपूर्ण छन्: शरीर, मस्तिष्क र अरू सबै कुरा। काम, पैसा, परिवार, समाज, अगडम बगडम जे गर्नु छ तपाईँलाई। तर वास्तविकता के छ भने हामी 90% समय तेस्रो कुरामा लगाउँछौँ, 5% मस्तिष्कमा र बाँकी 5% शरीरमा। नढाँटी भन्नु चाहिँ, हामी बसेको, हिँडेको, काम गरेको, सपना देखेको, बाँचिरहेको एक मात्र साधन हो यो शरीर। यदि शरीर ठिक छैन भने अरू सबै कुरा अर्थहीन हुन्छ। शरीरलाई फोकस गर्ने कुरा केवल एक्सर्साइज मात्र होइन। अब नुहाउनु, ब्रस गर्नु, नङ काट्नु, व्यायाम गर्नु, यी जस्ता त आधारभूत कुरा भए नै, तर सबैभन्दा महत्त्वपूर्ण शरीरलाई चलाउने, एनर्जी दिने एक मात्र चिज खाना। अब सोच्नुहोस्, हामी फोन चार्ज गर्न 2 घन्टा दिन सक्छौँ, तर खाना खान 20-25 मिनट समय दिन किन गाह्रो परिरहेको छ? कारण हामी खाना पुरा उपस्थित भएर खाँदैनौँ। अब सोच्नुहोस्, जब तपाईँ प्रत्येक गाँस 32 चोटि चपाउनुहुन्छ, खाना स्वतः नै पुरै पिनिन्छ। राम्ररी पिनिएको खाना पाचनमा नलाग्ने अतिरिक्त मेहनत बचत हुन्छ। शरीर हल्का, पेट सफा, पानी पिउने इच्छा पनि जाग्छ। बिस्तारै मिठो पिरो तारेको खानेकुरा चाहना घट्न थाल्छ र शरीर आफै स्लिम मोडमा जान थाल्छ। मात्र वजन घट्ने कुरा होइन, साइनस, एसिडिटी, कब्जियत, ब्लोटिङ, ग्यास, यी सबै 75% समस्या चपाउने बानीबाट नै ठिक हुन्छ। त्यसैले साथीहरू, आजैदेखि तपाईँ, म, हामी सबैजना खाना खाने समयलाई दिनकै सबैभन्दा पवित्र समय बनाऊ। कतै दौडिनु परेन, कसैलाई प्रभावित पार्न पर्दैन, कुनै मल्टिटास्किङ गर्न भ्याउनु पर्दैन। हामी मात्र छौँ र हाम्रो अगाडि राखिएको भगवान खाना। र प्रत्येक गाँसलाई 32 चोटि चपाउँ, फेरि अर्को गाँस ल्याउँ, फेरि 32 चोटि। यही बानीले तपाईँको शरीरलाई नयाँ जीवन दिन्छ।
खाना चबाउने बानी सबसे सरल, सबैभन्दा सस्तो र जीवनभर टिक्ने वेट लस मेथड हो। आजदेखि गनौँ, करले भए पनि गनौँ हाम्रो हरेक गाँसलाई 32 चोटि। त्यो गन्दा गन्दै तपाईँको आफ्नो सबकन्सियस माइन्डमा बसेर जान्छ कि म अब त 32 भन्दा माथि पुगिसकेँ। र हेर्नुहोस्, शरीर, मन र जीवन आफै कसरी बदलिन्छ। आजलाई बिदा माग्छु। नमस्ते।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।